आदरणीय दर्शकवृन्द नमस्कार। नेपालले अहिले भ्रमण वर्ष 2020 मनाइरहेको छ। यो भ्रमण वर्षमा विभिन्न देशका मान्छेहरू नेपालमा आउने र यहाँका विभिन्न कला संस्कृति रीतिरिवाजहरू हेर्ने कार्यक्रम हुन्छ। नेपाल सरकारले एउटा केन्द्रीय स्तरको समिति बनाएको छ, एउटा प्रदेश स्तरको समिति छ भने जिल्लामा जिल्ला स्तरीय पर्यटन प्रबन्धन समिति पनि गठन गरेको छ। र गुल्मी जिल्लामा पनि 2020 को जनवरी 1 मा रिडीबाट हामीले पर्यटन वर्षको सुरुवात गरिसकेका छौँ। र अब यो वर्षभरि पर्यटन सम्बन्धी जिल्ला स्तरीय के के काम हुँदैछन्, जिल्ला समन्वय समितिले के गर्दैछ र अनुगमनको पाटो, खास गरी जिल्ला समन्वय समितिले विकासका अनुगमन गर्ने पाटो के कस्ता भइरहेका छन् भनेर आज हामीले बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख, नेपाल पर्यटन वर्ष 2020 जिल्ला पर्यटन प्रबन्धन समितिको संयोजक लक्ष्मण पराजुलीसँग यसबारेमा छलफल गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
व्यस्त हुनुहुन्छ?
ठिकै छ।
पर्यटन वर्षको सुरुवात त गुल्मीमा पनि भइसक्यो। रिडीबाट हाम्रो चाहिँ चार धाममध्येको एक धाम रुरु क्षेत्रबाट हामीले यसको सुरुवात गरिसकेका छौँ। के छ अरू तयारी के छन्? पर्यटक आउन लागे कि लागेनन्, के भइरहेछ?
तपाईँले अघि पनि भनिसक्नुभयो, हामीले पर्यटन भ्रमण वर्ष, खास गरी भ्रमण वर्ष 2020 गुल्मीमा पनि अरू जिल्लाको तुलनामा चाहिँ हामीले सुरुवाती राम्रोसँग गऱ्यौँ। प्रदेश नम्बर 5 को सरकारको आयोजनामा पर्यटन प्रवर्धन समिति 5 नम्बर प्रदेशको आयोजनामा ठाकुरद्वाराबाट चाहिँ यसको शुभारम्भ गर्ने कार्यक्रम थियो। तर हामीले त्यसमा अरू प्रतिनिधि, तपाईँ लगायतका चाहिँ साथीहरूलाई प्रतिनिधि पठाएर हामी जिल्लामै रिडीबाट सुरुवात गऱ्यौँ। रुरु क्षेत्र गाउँपालिकाको रिडी भन्ने स्थानबाट सुरु गऱ्यौँ। त्यो आफैमा महत्त्वपूर्ण ठाउँ हो गुल्मी जिल्लाको। रिडी, रुरु क्षेत्र, रेसुङ्गा महत्त्वपूर्ण ठाउँ हुन्। त्यसमध्ये जिल्लाको प्रवेशद्वारको रूपमा रहेको तिनवटा जिल्लाको सङ्गम स्थल, कालीगण्डकी नदीको किनार आफैमा पनि चाहिँ त्यसको इतिहास बोकेको ठाउँ भएको हुनाले हामीले त्यहाँबाट सुरुवात गरेका हौँ। तपाईँले त्यो कुरा बताइसक्नुभयो। त्यसपछि हामीले त्यहाँ केही घोषणा पनि गरेका छौँ। यो 12 महिना करिब करिब चाहिँ एक वर्षको 12 महिनामा कम्तीमा एउटा कार्यक्रम स्थानीय पालिकाले एक महिनामा एउटा कार्यक्रम गर्ने, ठुला कार्यक्रमहरू गर्ने, जसले गर्दा 12वटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू हुनेछन् भनेर हामीले त्यसरी घोषणा गरेका थियौँ। त्यसैको सेरोफेरोमा अहिले चाहिँ रुरु क्षेत्रमै माघे सङ्क्रान्ति मेला, रुरु महोत्सव चाहिँ आयोजना भइरहेछ।
महोत्सव भइरहेको छ,
आज त्यसको समापन
अझै लम्बिएको छ, 2 दिन, अझै 11 गतेसम्म मात्रै त्यसको समापन हुँदैछ।
आज समापन गर्ने कार्यक्रम थियो। त्यस बिचमा बाढीले अलिक समस्या पनि भयो, पानी पर्यो, अनि त्यसलाई अलि लम्ब्याउने विभिन्न ठाउँबाट चाहिँ मागहरू आइसकेपछि चाहिँ त्यो लम्ब्याउने कुरा भएछ। कार्यक्रम अनुसार आज चाहिँ समापन हुने थियो। त्यसपछि हाम्रो तुरुन्तै फेरि मुसिकोटमा पनि त्यस्तै प्रकारको महोत्सव सुरु हुँदैछ। एवं रीतिले 12वटै पालिकाले
जनवरीमा चाहिँ रेडीमा भयो, अब लगभग फेब्रुअरीको सुरुबाटै चाहिँ मुसिकोटमा हुँदैछ।
मुसिकोटमा सुरु हुँदैछ। त्यसपछि इस्मामा कोदो महोत्सव भनेर चाहिँ कोदोको एउटा चाहिँ कोदोको प्रवर्धन स्थानीय चाहिँ गुल्मीको एउटा त्यस्तो कोदो र कोदोजन्य पदार्थ को चाहिँ प्रदर्शन गर्ने हिसाबले चाहिँ कोदो महोत्सव चाहिँ इस्मामा हुँदैछ। एवं रीतिले कार्यक्रमहरू तय हुँदैछन्, विभिन्न पालिकाहरूले आयोजना गर्दै हुनुहुन्छ। त्यसकारण हामीले 12वटा पालिकाका 12वटा मुख्य काम हुन्छन्। त्यसपछि त्यसका साइडमा जस्तै हामीले धार्मिक पर्यटन मात्रै होइन, अरू चाहिँ उत्पादन बढाउने हिसाबले चाहिँ कफीको कार्यक्रममा पनि देखाउन, बाहिरबाट चाहिँ देखाउन सकिने गरी मान्छेहरू मगाएर चाहिँ उनीहरूलाई राम्रोसँग प्रदर्शन गर्न सकिने गरी यसरी कफीको जननी ठाउँ गुल्मीको पनि आप्चौर जो मुसिकोट नगरपालिकाभित्र कसरी काम भइरहेको छ भनेर त्यसलाई पनि चाहिँ हामीले नमुनाको रूपमा प्रदर्शन गर्दैछौँ। अर्को एउटा भण्डारी डाँडामा पनि कफी अनुसन्धान केन्द्र छ, त्यसलाई पनि त्यही ढङ्गले हामीले चाहिँ बाहिर देखाउने कृषि पर्यटनलाई।
कृषि पर्यटनलाई चाहिँ बढावा दिँदैछौँ।
अनि हाम्रो स्मार्ट कृषि चाहिँ गाउँहरू छन् 4वटा, त्यसलाई पनि हामीले चाहिँ बाहिर देखाउँदैछौँ नमुनाको रूपमा। प्रदेश नम्बर 5 को स्मार्ट कृषि गाउँ कस्ता छन् त भनेर हामीले चाहिँ कृषिमा आम्दानी बढाउने हिसाबले चाहिँ आयोजना गरिएका कार्यक्रमहरू हुन्, मुख्य कार्यक्रम हुन् भनेर त्यो पनि पर्यटक भित्राउने चाहिँ ती माध्यम हुन् भन्ने चाहिँ हामीलाई लागेको छ। अर्को चाहिँ इस्मामै चाहिँ जडीबुटी उद्यान केन्द्र, प्रदेश नम्बर 5 को चाहिँ पहिलो उद्यान केन्द्र केही दिन अगाडि चाहिँ मन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो, प्रदेश मन्त्रीज्यूले। त्यो पनि हामीले गुल्मी जिल्लाको एउटा पर्यटकीय स्थल हो है भनेर त्यसमा पनि पर्यटकहरू ल्याउने योजना बनाउँदैछौँ। अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ हाम्रो अब रेसुङ्गा, त्यो धार्मिक पर्यटनको हिसाबले त्यहाँ सिँढी बनाउने, अरू चाहिँ तालहरू बनाउने, अरू अरू पूर्वाधारका कामहरू भइरहेका छन्। यो वर्षको अन्त्यमा चाहिँ हामीले त्यो पनि अलि व्यवस्थित हिसाबले चाहिँ बाहिर पर्यटक आउने हिसाबले, पर्यटनलाई आकर्षण गर्ने हिसाबले योजना बनाएका छौँ। अहिले तपाईँले भन्न कति भित्री आइसक्यो कि भन्ने कुरा छ। त्यसमा रेसुङ्गामा त मान्छेहरू धेरै नै आइरहनु भएको छ। लगभग लगभग 100-150 जना त प्रतिदिन
देशको विभिन्न ठाउँबाट अहिले चाहिँ
विभिन्न ठाउँबाट, देशभित्रका, बाहिरको चाहिँ त्यति अहिले आएको स्थिति छैन। तर देशभित्रका पूर्व झापादेखि लिएर इलामसम्मका पनि, ताप्लेजुङतिरका मान्छेहरू पनि पश्चिम विभिन्न क्षेत्रबाट चाहिँ आउनु भएको छ। त्यहाँ चाहिँ पर्यटन प्रवर्धन भएकै छ भन्ने लागेको छ। यसैबिच चाहिँ हामीले चाहिँ आन्तरिक भ्रमण पनि आयोजना गरेका छौँ। एउटा पालिकाले अर्को पालिकाको चाहिँ काम कसरी भइरहेको छ भनेर चाहिँ हेर्ने
काम र त्यहाँका अब धार्मिक पर्यटक ठाउँहरूको ठाउँमा जाने,
एउटा त्यहाँ दुईटा उद्देश्यका साथ गरियो। एउटा पर्यटन प्रवर्धन पनि हुने भयो, त्यहाँका धार्मिक स्थलहरू चाहिँ कसरी भइरहेको चलिरहेका छन् भनेर धार्मिक पर्यटन पनि हुने भयो। विकासको हिसाबले पनि त्यो पालिकाले कसरी गरिरहेको छ, त्यहाँका मोडेलहरू के छन् भनेर पनि हेर्नका लागि एउटा पालिकाले कम्तीमा पनि अरू पालिकामा भ्रमण गर्ने भनेर त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका कर्मचारीहरू, समाजसेवीहरू, अगुवा, राजनीतिक सहकर्मी साथीहरूलाई लिएर चाहिँ जानेर आन्तरिक पर्यटन प्रवर्धन पनि गर्ने, ज्ञान हासिल पनि गर्ने, त्यो अनुभवको आदान प्रदान गर्दाखेरि भोलि कार्य सम्पादन गर्न सजिलो पनि हुन्छ भनेर त्यस्तो प्रकारको कार्यक्रम पनि राखेका छौँ। त्यति मात्रै होइन, फेरि हामीले गुल्मीबाट अरू जिल्लाका चाहिँ अरू गाउँपालिका नगरपालिकासँग यहाँका गाउँपालिका नगरपालिकाले भगिनी सङ्गठन सम्बन्धहरू चाहिँ कायम गर्ने, जस्तै काठमाडौँको चाहिँ टोखा नगरपालिकासँग छत्रकोटले चाहिँ त्यस्तो सम्बन्ध कायम गरेर टोखा नगरपालिकाको एउटा टिम, ठुलै टिम गुल्मीमा आएर 2-3 दिन बस्यो र स्वर्गद्वारीसम्म गएर चाहिँ फर्केर गयो। त्यस्तै धुर्कोट गाउँपालिकाले ताराखोला गाविस, बन्दीपुर गाउँपालिका ताराखोला गाउँपालिकामा पनि गएर त्यस्तो सम्बन्ध कायम गरेका दुईवटा गाउँपालिका गरिसक्यो।
उसले चाहिँ दुईवटा गाउँपालिकासित मित लायो,
यस्तै अरू अरू पालिकाहरूले पनि चाहिँ त्यस्तो सम्बन्ध विस्तार गर्न खोजिरहेका छन्। त्यो पनि हामी जस्तै टोखाको त यहाँ टोली आइसक्यो, बन्दीपुर र चाहिँ उहाँ ताराखोलामा धुर्कोटको गयो, त्यो टोली आउँछ फेरि यहाँ।
ताराखोलाको पनि आइसक्यो, गयो,
त्यसरी पनि पर्यटन प्रवर्धन पनि हुन्छ। अर्को कुरा त्यहाँको अनुभव यहाँ ल्याएर लागू गर्न सकिने, यहाँको अनुभव त्यहाँ दिन सकिने हुन्छ। त्यसकारण चाहिँ हामीले यस्तै यस्तै गतिविधिहरू सञ्चालन गरेर यो वर्षको भ्रमण वर्ष वास्तवमा हामीले सुरुवात हो। यो पर्यटकहरू आउने कुराको अहिले सुरुवात गर्छौँ र हामीले थप पर्यटकीय स्थलहरूको पनि पहिचान गर्ने कुरा, त्यसलाई अझ व्यवस्थित गरेर लाने कुरा र यहाँ पर्यटकहरू आइसकेपछि बस्न खान पनि सहज होस्, सुलभ होस् भन्नेतिर पनि हामीले ध्यान दिएका छौँ। त्यसमा जस्तै होटल व्यवसायी मञ्च भन्ने छ गुल्मीमा, एउटा साझा सङ्गठन छ, त्यसले चाहिँ लजिङको कस्टमा 20% छुट गराएको छ। त्यो हाम्रो पहलले चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ छलफल गऱ्यौँ र हामी 20% चाहिँ लजिङ कस्ट चाहिँ छुट गर्छौँ भनेर भनेको त्यो पनि पर्यटक आउनका लागि सहज होला, सहयोगी हुन्छ।
एउटा सहयोगी हो।
अब हामी चाहिँ यातायात व्यवसायीसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरूले पनि अब त्यस्तो भिडभाड हुने स्थिति बन्यो भने हामी पनि छुटभन्दा पनि सुलभ बनाउँछौँ, सहज बनाउँछौँ, गाडी चाहिँ जान सकिने कुरा हुन्छ भनेर भनिरहेका छौँ। त्यस्तै अर्को पालिकाहरूसँग चाहिँ हामीले के समन्वय गरेका छौँ भने जस्तै तपाईँले पनि देखिरहनु भएको होला, गाउँपालिकाले आफ्ना पालिकाको सिमानामा प्रवेश गर्दाखेरि चाहिँ भ्रमण वर्ष 2020 हार्दिक स्वागत छ, भ्रमण गर्नुहुनेलाई स्वागत गर्दछौँ भनेर भनिरहेछन्। अनि सफा सुग्घर आफ्ना एरियाहरू, बाटाघाटा, मठ मन्दिर सफा सुग्घर बनाउने, बजार सफा सुग्घर गर्ने, यस्तो कुराहरू पनि हामीले अभियानको रूपमा चाहिँ सुरु गरेका छौँ। यसले के गर्छ त भन्दाखेरि हामीलाई दीर्घकाल रूपमा आगामी वर्ष, आगामी वर्ष, आगामी वर्षलाई पनि आधार तयार गर्छ। यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइन्छ र पर्यटकीय हिसाबले चाहिँ पर्यटन जाने ठाउँ एउटा मुख्य गन्तव्य हो है गुल्मी, नेपालको गुल्मी हो है भन्ने ढङ्गले अगाडि बढ्न खोजिरहेछौँ।
हामीले यो नेपालमा गुल्मीमा चाहिँ
त्यसमा अझै मैले जोड्दैछु। त्यसपछि हामीले एउटा ब्रोसर तयार गर्दैछौँ। अब केही दिन अगाडि पछि तयार हुन्छ त्यो ब्रोसर तयार गरेर गुल्मीका पर्यटकीय स्थलहरू के हुन् भनेर यहाँ दिन्छौँ हामीले। त्यस्तै चाहिँ हामीले जिल्ला समन्वय
मुख्य मुख्य पर्यटकीय स्थलको बारेमा हामीले पहिचान गराउँदैछौँ।
पहिचान गराउँछौँ। एउटा लेखेर ब्रोसरबाट एउटा डकुमेन्ट्री चाहिँ हामीले बनाउँदैछौँ। डकुमेन्ट्री बनाइयो भने हेरेर पनि त्यसलाई प्रचार गर्न पनि सकिने, आउने मान्छेलाई सहज पनि हुने। अनि जिल्ला समन्वय समितिमा हामीले चाहिँ पर्यटन सूचना केन्द्र स्थापना गरेका छौँ। अहिले चाहिँ त्यो सुरुवात भइसकेको छ। पर्यटन सूचना केन्द्र त्यहाँ गुल्मी आउने पर्यटकहरूले त्यहाँ बसिसकेपछि कहाँ जाने, कहाँ समस्या पर्यो, सुरक्षाको समस्या पर्यो भने यो चौकीमा यहाँ यो नम्बरमा सम्पर्क गर्ने, अरू चाहिँ बस्ने यहाँ बस्ने, तपाईँ यहाँ जानुहोस्, यसरी हेर्नुहोस्, उहाँहरूको कार्यक्रम अनुसार एक दिन, दुई दिन, तिन दिनका प्याकेजहरू बनाएर चाहिँ अगाडि बढाएका छौँ। र हामीलाई लाग्छ यो जिल्ला अरू जिल्लाको तुलनामा हामीले गुल्मीले चाहिँ भ्रमण वर्ष चाहिँ राम्रोसँग मनाउने हिसाबले चाहिँ तयारी गरेका छौँ भन्ने महसुस भएको छ हामीलाई।
जस्तो हामीले चाहिँ पर्यटक भनेको गोरो छाला भएकै हुनुपर्ने देखिरहेका छौँ, तर हाम्रो गुल्मी जिल्लाले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिन खोजिरहेको छ अहिले।
अब हामीले यो कुरा नढाँटी भन्नुपर्छ, विदेशी बाहिरी देशका चाहिँ पर्यटकहरू गुल्मीमा आउने सम्भावना कम छ। त्यति धेरै उल्लेख्य ठाउँहरू गुल्मीमा चाहिँ बाहिर पर्यटकै ल्याउने हिसाबको चाहिँ स्थिति अहिलेलाई हाललाई विद्यमान छैन। त्यसकारण हामीले चाहिँ स्वदेशी पर्यटकहरूलाई आमन्त्रण गर्ने, उहाँहरूलाई आकर्षण गर्ने, उहाँहरूलाई सेवा सुविधाको प्रबन्ध मिलाउने र यहाँ गुल्मीभित्र पनि आन्तरिक पर्यटन पनि व्यवस्थापन गर्ने त्यो योजनामा छौँ।
खासगरी यो त हाम्रो एउटा जिल्ला समन्वय समितिको या पर्यटन प्रवर्धन समितिको भन्दा पनि आम गुल्मेली कोही बाहिरको मान्छे आयो भने आगामी दिनलाई उसले चाहिँ राम्रो व्यवहार गरिदिनु पर्यो, उहाँहरूले चाहिँ अतिथि सत्कारमा चाहिँ राम्रो गरिदिनु पर्यो, यो अनुरोध गर्न चाहनुहुन्छ।
हामीले भनिरहेका छौँ, हामीले पटक पटक चाहिँ यस्तै सञ्चार माध्यमहरूमा विभिन्न बैठकहरूमा पनि भनेका छौँ। जस्तै विदेशबाट काठमाडौँ आउने मान्छेहरूले नेपाल प्रवेश गर्ने मान्छेले एयरपोर्टमा आएर चाहिँ त्यो ट्याक्सीवालाको व्यवहार देखेपछि नेपाल कस्तो छ भन्ने कुरा पहिले धारणा बनाउँछन् भन्ने चाहिँ छ। हामी पनि विदेश जाँदाखेरि हामीले पनि त्यसै त्यहाँ चाहिँ एयरपोर्टमा जाँदाखेरि कस्तो सुविधा छ त्यसको आधारमा यो देश कसरी व्यवस्थित ढङ्गले चलेको छ छैन भन्ने कुरा चाहिँ हामीले अनुमान गर्छौँ भने त्यस्तै गुल्मी आउनेहरूले पनि होटेलमा पनि राम्रो व्यवहार गर्ने, गाडीवालाले सुरुमा त गाडीवालासँगै कन्ट्याक्ट हुन्छ उनीहरूको, गाडीमा पनि अब राम्रो व्यवहार गर्ने, सफा सुग्घर होटेलवालाले खाना खुवाउने, हिँड्दा पनि सहज ढङ्गले चाहिँ हिँड्ने, गाडीको स्पिड पनि धेरै नगराउनुहोस् है पर्यटकहरूले हिँड्ने गाडीमा भनेर भनेका छौँ। अनि त्यहाँ सम्बन्धित पालिकामा जाँदाखेरि पनि राम्रो व्यवहार गर्ने, त्यो चाहिँ त हामी आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। म यो कार्यक्रममा पनि म अनुरोध गर्न चाहन्छु कि सरकारवाला सबैले, एक त यो हाम्रो नेपालीको यो कल्चर पनि हो, हामीले अरू अतिथिहरूलाई अतिथि देवो भव, अतिथिहरूलाई चाहिँ भगवानै ठान्छौँ, राम्रो ठान्छौँ भने अझ यो वर्ष चाहिँ अझ नमुनाको रूपमा सबैले पैसा तिर्ने अतिथि
अतिथि देवो भव, यी त पैसा तिर्ने अतिथि हुन्। हामीले त पैसा नतिर्ने अतिथिलाई पनि अतिथि देवो भव भन्थ्यौँ।
नमुनाको रूपमा चाहिँ प्रदर्शन गर्नुपर्छ भनेका छौँ। त्यसलाई हामीले चाहिँ सुशासनसित पनि जोडेका छौँ। फेरि हामीले प्रमुख जिल्ला अधिकारीज्यू लगायत चाहिँ कार्यालय प्रमुखहरूसँग बसेर के छलफल गऱ्यौँ भन्दाखेरि हामीले भ्रमण वर्षको सुरुमा कार्यालयमा पनि हाँसेर मिठो बोलेर सेवा प्रदान गर्ने, उसको काम चाहिँ गर्न सकिँदैन, सम्भव छैन, कुनै कानुनले चाहिँ दिँदैन भने यो काम नगर्ने है, यो कारणले चाहिँ गर्न सकिँदैन है भनेर स्पष्ट जानकारी दिने, त्यो हाँसेर दिने, त्यो ढङ्गको चाहिँ सुशासनको क्षेत्रमा पनि हामीले यो पर्यटन वर्षलाई, यो भ्रमण वर्षलाई जोडेका छौँ कि हामीले त्यहाँ राम्रो सुशासन छ है। कार्यालयमा जाँदाखेरि चाहिँ कर्मचारीहरू शासकको रूपमा होइन सेवकको रूपमा प्रस्तुत हुन्छन् भन्ने कुरा। र मैले त दावाका साथ भन्छु कि गुल्मी जिल्लामा चाहिँ यो कार्यालयमा अब काम गराउनका लागि चाहिँ पैसा तिर्न पर्दैन है, भ्रष्टाचार आदि इत्यादि यो कुरा चाहिँ काम गराउनका लागि राम्रो काम गर्ने, गुणस्तरको काम गर्ने, अनि पैसा नदिइकन सेवा लिने, त्यो अभियानमा लाग्छ।
निर्माण व्यवसाय क्षेत्रमा अलि त्यस्तो छैन कि
होइन, छ छ छ हुन पर्यो, अब त हुन पर्यो। कहीँ केही कमजोरीहरू छन् आदि इत्यादि छन् भने पनि त्यो हुन पर्यो। अब
तिनी बारेमा जे होस् तपाईँहरूको बिच छलफल भएको छ।
छलफल भएछ। हामी गुणस्तरलाई अब एक त हाम्रो यो काम पनि हो अनुगमन, योजनाको अनुगमनको कुरा पनि छ। जिल्ला समन्वय समितिले त्यसको नेतृत्व गर्छ अनुगमनको कुरा। त्यस कारण अनुगमनको सन्दर्भमा पनि भनिरहेका छौँ गुणस्तर कायम गर्ने, अब त्यो अरू अरू नजराना आदि इत्यादि कुरा चाहिँ दिन पर्दैन, नदिने नलिने यो कुरामा सबै प्रतिबद्ध हौँ भनेर कमिटमेन्ट गराएका छौँ। अब होला, आशा गरौँ।
अलिकति हामीले पर्यटनकै कुरा गरौँ। यो पर्यटन प्रवर्धनको निम्ति खास गरी हाम्रो जिल्लामा समस्याहरू के के देख्नुहुन्छ यहाँले? जति हुनुपर्ने हो त्यति त भएको छैन र के के समस्याहरू हामीले तपाईँहरूले पहिचान गर्नुभएको छ?
एउटा त मुख्यतया पर्यटकीय स्थल हाम्रा चाहिँ छन्, तर हाम्रा लागि पर्यटकीय स्थल बन्छन्, तर अरू बाहिर अरू जिल्लामा भएका मुख्य मुख्य पर्यटकीय स्थल अरू देशका सन्दर्भमा चाहिँ त्यति हेर्न राम्रो चटक्कको पार्न सकिएका कुरा चाहिँ छैनन्। अलि धार्मिक पर्यटन स्थल हुन्, रुरु क्षेत्र र रेसुङ्गा मुख्यतया यिनी छन्। तर अरू अरू जिल्लाको तुलनामा अरू धेरै इतिहास बोकेका ठाउँभन्दा चाहिँ पर्यटकीय स्थल पनि त्यति धेरै।
पर्यटकीय ठाउँ स्थल भए तर भौतिक पर्यटकहरूलाई ल्याउने कुरा चाहिँ हामीमा कमजोर भयो।
अब एउटा त्यो छ, ठाउँ पनि कस्तो छ भन्दाखेरि धेरै धेरै क्युरियोसिटी चाहिँ धेरै ऊ हुने, कौतूहल हुने प्रकारका ठाउँहरूको पनि अलिक कमी छ। दोस्रो चाहिँ हाम्रो पहाडी जिल्ला भयो, बाटो पनि अलिकति किन बुटोलबाट अलिक माथि आउन बित्तिकै त्यो सिद्धबाबा नेर आउँदाखेरि गुल्मी जाँदाखेरि सिद्धबाबा जानुपर्छ, अर्को बाटो छैन भन्छन् कि मान्छेहरूले। त्यस कारण यो हामीले बाटो राम्रो चाहिँ बनाउन नसकेको कारण पनि यो पनि एउटा समस्या चाहिँ छ। तेस्रो चाहिँ फेरि हामीले अब वास्तवमा पर्यटक भित्राउने, पर्यटक आउने यस्तो कुरामा अलि सचेतना पनि अलिक कमी छ। जस्तै अब अघि मैले त्यहाँ छुट्याएँ, बडीघाटमा ऱ्याफ्टिङको कार्यक्रम पनि हामी सुरु गर्न लागिरहेका छौँ। अनि मदानेमा यो वर्ष नै त प्याराग्लाइडिङको पनि चाहिँ सुरुवात गर्न खोजिरहेका छौँ।
प्याराग्लाइडिङ सुरु
त्यस्तो कुरा सुरुवात गरियो भने बल्ल बाहिरबाट पनि आउँछन् मान्छेहरू, अरू जिल्लाबाट पनि आउने कुरा हुन्छ। जस्तै पोखरा को ताल आदि इत्यादि, अब रारा तालहरू जस्तो
मन्दिरमा आउनु भनेको चाहिँ आस्थाका लागि हो र भौतिक कुरा चाहिँ रमाउनुको लागि हो।
एक रमाउनका लागि रमाउने ठाउँ अलिक कम छन् हाम्रोमा। त्यसलाई अलिक व्यवस्थित गरेर चाहिँ बाहिर प्रचार गर्न पनि सक्छ। विचित्र गुफा जस्तो त मलाई लाग्छ फेरि त्यहाँको नराम्रो छ भनेको त होइन। पोखराको महेन्द्र गुफा हेर्न मान्छे जति जान्छ त्योभन्दा त धेरै धेरै गुणा राम्रो छ हाम्रो विचित्र गुफा, तर यसलाई प्रचार गर्न सकिएको छैन, कमीले गर्दाखेरि पनि त्यस्तो भएको छ।
प्रचार प्रचारको कमी पनि छ।
अब हाम्रो अरू अरू पनि छ, यिनी मालिकाको कुरा छ, कुर्गा मालिकाको कुरा छ, कङ्के देउरालीकै कुरा पनि छ, टिमुरे तालहरूको कुरा पनि छ हाम्रो। अब यस्तो थुप्रै छन् पर्यटकीय स्थल। हामीले धेरै प्रचार गर्न पनि यसैलाई पनि धेरै प्रचार गरियो भने राम्रो हुन्छ। जस्तै म केही दिन अगाडि चाहिँ अब काशी गयाजीतिर गएँ कि म तीर्थ गर्न भनेर, श्राद्ध गर्न भनेर चाहिँ गएँ। अब त्यहाँ त्यति ठुलो कुरा के छ र, त्यहाँ केही छैन, नेपालीहरू जाने रहेछन्। अझ अब एउटा विडम्बनाको कुरा, अब कस्तो श्राद्ध गर्ने हो, राम्रो गर्ने हो कि ठिक्कको गर्ने हो कि कमजोर गर्ने हो कि भनेर चाहिँ उत्तम मध्यम कस्तो श्राद्ध गर्ने हो भनेर भन्ने श्राद्धको विधि पनि त्यति राम्रो नहुने। तर चारधाम मध्येको हाम्रो चाहिँ रिडी छ नि, रुरु क्षेत्रको रिडी छ, त्यहाँ पनि त्यस्तै पर्यटकहरू चाहिँ ल्याउन सकिन्। त्यहाँ नआएसम्म, त्यो जुन चारधाम भ्रमण नगरेसम्म, त्यो रिडी नआएसम्म चाहिँ पितृ तर्दैनन् भनेर चाहिँ हामीले प्रचार गर्न सकिरहेका छैनौँ। हामी यहाँ हजारौँ रुपियाँ खर्च गरेर काशी गयाजी गएर हाम्रा पितृ तार्छौँ, तार्नका लागि जान्छौँ, तर्छन् तर्दैनन् जानिँदैन। तर बाहिरका चाहिँ रिडी आएर चाहिँ पितृ तर्छन् भन्ने चाहिँ हामी प्रचार गर्न सकिरहेका छैनौँ कि।
प्रचार र आस्था जगाउने कुरा चाहिँ गर्नु पर्यो।
दुइटै कुरा दुइटै चाहिन्छ। प्रचार भएन भने रेडीको महत्त्व के हो हामी आफैले प्रचार गर्दैनौँ, हामीले आफ्नो कुरा राख्दैनौँ। रेडीको व्यापक प्रचार नगर्नाले पनि मान्छेले थाहा पाउन्न, थाहा नभएपछि हेर्न आउँदैन, यस्तो पनि छ।
र हाम्रोमा होटलको पनि केही समस्या छ र चाहिँ कम छन् होटल।
अब अहिले होटलको चाहिँ मानव आउने मान्छेहरूको तुलनामा होटलको समस्या छ भनेर चाहिँ भन्ने स्थिति छैन, अहिले थेग्न सक्छ। तर यो क्षेत्रमा पनि हामीले प्रगति गर्न पर्ने हुन्छ। त्यही भएर रेसुङ्गा नगरपालिकाले चाहिँ एउटा अलि राम्रो पौवाको होटल चाहिँ सुरु गर्ने सम्झौता गरिसकेको छ।
पौवा रिसोर्ट प्रणाली।
निकट भविष्यमा त्यो पनि हुन्छ। त्यो यदि त्यो पौवा होटल सुरु भयो भने मलाई लाग्छ अलि ठुल्ठुला सेमिनारहरू पनि यहाँ हुन सक्छन्, प्रदेश स्तरका कार्यक्रम पनि यहाँ हुन सक्छन्, 5-7 दिन चाहिँ 8-10 दिने 15 दिने कार्यक्रम पनि यहाँ हुन सक्छ। त्यसले पनि पर्यटन प्रवर्धनमा सहयोग गर्छ। अर्को कुरा मैले अघि पनि जोड्दै थिएँ, एयरपोर्ट बन्दैछ हामी यो वर्ष। नियमित प्रक्रिया त हो, तर हामीले यो पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले भ्रमण वर्षको सन्दर्भमा चाहिँ हामीले यो रेसुङ्गा एयरपोर्टलाई पनि समुद्घाटन गर्दैछौँ। लगभग काम चाहिँ अब तीव्र गतिमा अगाडि बढेको छ, अन्तिम चरणमा गएको छ। यो वर्ष एयरपोर्ट पनि बन्छ। तमघासमा चाहिँ राम्रो सुविधा सम्पन्न हस्पिटल बनाउँदैछौँ हामीले, 50-55 करोड लगानीको चाहिँ हस्पिटल बनाउँदैछौँ। स्वास्थ्य क्षेत्रमा त्यहाँ गर्दैछौँ, एयरपोर्ट छ, अनि धार्मिक पर्यटन स्थलहरूलाई पनि व्यवस्थित गर्दैछौँ, जडीबुटीका उद्यान बनाउँदैछौँ।
रिडीमा पनि तटबन्धको काम हुँदैछ।
रेडीमा पनि करिब 50-55 करोडको तटबन्धको कार्यक्रम हुँदैछ, अहिले भर्खर स्वीकृत भएर टेन्डरमा जाँदैछ। तिनमुखे पुल नेपालमा कहीँ नभएको चाहिँ तिनमुखे पुल बन्दैछ त्यहाँ। पाल्पा स्याङ्जा र गुल्मी चाहिँ जोड्ने चाहिँ तिनमुखे पुल, त्यो पनि हेर्न रमणीय ठाउँ बन्दैछ। त्यसको अलावा त्यहाँ एउटा ताल बनाइदिएछ कि, त्यो ताल चाहिँ त्यो पुल बनिसकेपछि जुन ताल बनाउन खोजिएको छ, हामीले डिपिआर बनाएको छ, त्यो ताल हेर्न लायक एकदम मनमोहक ताल बन्दैछ। यो पनि हामीले यही वर्ष यो भ्रमण वर्षको सन्दर्भमा चाहिँ त्यसलाई उद्घाटन गर्ने स्थितिमा पुर्याउँछौँ कि भनेर कोसिस गरिरहेका छौँ।
त्यो हाम्रो बुल्मोमा बनेको रङ्गशालाले पनि केही पर्यटकहरूलाई ल्याउनेछ।
बुल्मामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भनेर अब यो वर्ष केही काम सुरु भएको छ, 2-3 वर्ष अगाडिदेखि नै काम सुरु भएको छ। अहिले थोरै आकार लिन्छ, यो वर्ष आकार लिन्छ। त्यहाँ पनि प्रदेश स्तरका ठुल्ठुला चाहिँ खेलकुदका कार्यक्रमहरू हुन्छन्। त्यहाँ बुल्मामा अर्को एउटा सेरामिक्स उद्योग छ क्या, हाम्रो माटाका भाँडा बनाउने त्यो उद्योग छ कि भक्तपुरतिर छ कि यहीँ गुल्मीमा छ। यो केन्द्रीय स्तरको एउटा कार्यक्रम हो यो। यसले पनि पर्यटनहरू चाहिँ हामीले यता आम्दानी पनि गर्ने, उपहार पनि दिने, चिज पनि बन्छ त्यो, र पर्यटकहरूलाई हेराउन पनि सकिन्छ। यी सबै कुरालाई चाहिँ हामी चाहिँ मदन भण्डारी राजमार्ग र काली गण्डकी करिडोर भन्ने दुईटा मुख्य सडकहरू राजमार्गहरू छन्। जस्तै चिनदेखि भारत जोड्ने रिडी त रुरु क्षेत्र हाम्रो चाहिँ त्यो सेन्टर पर्छ, त्यो कोरालादेखि लिएर चाहिँ सुनौलीसम्म जाने जुन एउटा नाका छ, त्यो राजमार्ग तयार हुँदैछ। त्यसले पनि हामीलाई चाहिँ सपोर्ट गर्छ।
ढोरपाटन पनि राजमार्गै हो होइन?
अघि भने मैले मदन भण्डारी राजमार्ग यो गुल्मी जिल्ला चाहिँ बिचमा छिटेर जान्छ। बिचमा अलिअलि कन्फ्युज भएको थियो, एलाइनमेन्ट कता जान्छ के गर्छ भन्ने पनि थियो। यो क्लियर भयो।
अहिले क्लियर भइसक्यो।
अब यही यसैबाट चाहिँ कन्फर्म भयो। हाम्रो त रिडी, तमघास, सिमलटारी हुँदै नै जान्छ। यसले पनि धेरै पर्यटकहरू आउनका लागि सहज बनाउँछ। अर्को चाहिँ ढोरपाटन सडक छ, सालजनी ढोरपाटन सडक छ। अर्को एउटा सडक छ फेरि वामीदेखि, वामी इस्मा दोली, दर्लाम, इस्मा रजस्थल, फुलबारी हुँदै चाहिँ पुर्कोट जाने सडक छ। त्यसले पनि सडक सञ्जालले हामीलाई चाहिँ साथ दिन्छ। अब त्यो भएपछि मान्छे आवाजात गर्न सजिलो पनि सहज पनि हुन्छ। अनि गाडीहरू पनि साना गाडीहरू, कारहरू पनि सबै गाउँमा चाहिँ जान सकिने, सबै पर्यटकीय स्थलहरूमा जान सकिने गर्दाखेरि यो वर्षलाई हामीले आधार वर्षको रूपमा मनाउँछौँ कि हामीले यो वर्ष 2020मा हामी यिनी सबै काम अहिले मैले भनिरहेको कामहरू चाहिँ गर्ने योजनामा छौँ।
यो चाहिँ भ्रमण वर्षको चाहिँ हाम्रो आधार वर्ष हो र अब यसबाट हाम्रो चाहिँ धेरै उन्नति र प्रगतिहरू सुरु हुँदैछन्। त्यो विकासको आधार पनि तयार बन्दैछ, धेरै सडक सञ्जाल पनि जोडिँदैछ,
एक वर्ष बित्दा साँच्चै गुल्मी हेर्न जानुपर्छ है, एकचोटि गुल्मी चाहिँ गइएन भने त धेरै कुरा छुट्छ है भन्ने चाहिँ बनाउँछौँ कि गुल्मीलाई बनाइन्छ।
बनाइन्छ होइन। जस्तो अहिले धेरै कामहरू भइरहेका छन्, 12वटा गाउँपालिकाका केन्द्रीय योजनाहरू, प्रदेशका योजनाहरू, एकदमै धेरै कामहरू जिल्लामा भइरहेका छन्। त्यो हामीले पनि महसुस गर्न सक्छौँ। हामी गुल्मी आएको पनि धेरै भएको छैन, तर गुल्मीमा को प्रगति देख्दा वास्तवमा लोभ लाग्दो पनि छ। यो अनुगमनको पाटो त तपाईँको छ, धेरै ठाउँमा अनियमितता भयो, कामहरू राम्ररी हुन सकेनन् भन्ने कुरा पनि आइरहेका छन् मिडियाहरूमा पनि। के छ जिल्ला समन्वयको पाटोतिर जाउँ अब पर्यटन छोडेर, अनुगमनमा कतिको व्यस्त हुनुहुन्छ?
होइन, अनुगमन हामीले अनि मेहनती गरेर गरेका छौँ। अनुगमन हाम्रा दुई तिनवटा क्षेत्र छन् कि हाम्रा एउटा जिल्ला समन्वय समितिको आफ्नै कार्यक्रम छ, निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्थ्यो पहिला, अहिले स्थानीय पूर्वाधार साझेदार विकास कार्यक्रम छ।
त्यसका योजनाहरू अनुगमन गर्छौँ। अनि प्रदेशका स्तरका कार्यालयका कामहरूको अनुगमन गर्छौँ, सङ्घीय कार्यालयका कामहरूको अनुगमन गर्छौँ, स्थानीय तहका कामहरूको मुख्य मुख्य कामको अनुगमन गर्छौँ। हामीले स्थानीय तहको कामलाई चाहिँ हामीले त्यति धेरै अनुगमन गर्न भ्याएका छैनौँ। हामीले समीक्षा बैठकहरू गर्ने मुख्य मुख्य जनशक्ति पनि काम भयो।
जनशक्ति कम भयो।
अर्को हामीलाई के पनि लागेको छ भन्दा जिल्लाको चाहिँ हामीसँग भएको जनशक्तिले यो सबै हेर्न भ्याइँदैन। दोस्रो कुरा फेरि प्राथमिकतामा हामीले किन पनि राखेन भन्दाखेरि स्थानीय तहमा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ अनुगमन गर्ने संयन्त्र पनि छ, कानुनी व्यवस्था पनि छ।
तर त्यो त अध्यक्षज्यू आफै उहाँहरूले ठेक्का गर्नुहुन्छ, आफै अनुगमन गर्नुहुन्छ, आफै भुक्तानी गर्नुहुन्छ, त्यो त अलिकति प्रभावकारी देखिँदैन नि त।
र त्यसलाई यसो छ, अहिलेको कानुनले चाहिँ त्यस्तै व्यवस्था गर्यो कानुन त, तर हामीले गर्छौँ। तैपनि उहाँहरूको ठुल्ठुला योजनाहरू हामीले गर्ने गरेका छौँ, साना साना योजनाहरू उहाँहरू आफ्नै विधि प्रक्रिया अनुसार गर्नुहुन्छ। हामीले दुईवटा पालिका तिनवटा पालिकासित समन्वय गर्ने योजनाहरू हामीले हेरिरहेका छौँ। एउटा पालिकाबाट पानीको मुहान छ, अर्को पालिकामा लान पर्ने छ, त्यस्ता कार्यक्रमहरू हेरिरहेका छौँ। अनि समपूरक अनुदान प्रदेशका केन्द्रका विशेष अनुदानका कार्यक्रमहरू ठुल्ठुला कार्यक्रम हामीले हेरिरहेका छौँ, हामीले अनुगमन गर्छौँ। साना कुरा सानातिना कार्यक्रमहरू उहाँहरूको आफ्नै अनुगमनको संयन्त्र छ, उपप्रमुखको अध्यक्षतामा छ।
जे जति पनि अनुगमनको ठुलो छ त्यो चाहिँ भ्याउनु भएको छ अनुगमन गर्न।
अब हामी जान कोसिस गरेका छौँ, तर हामीलाई समस्या छ, हामीलाई चाहिँ जनशक्तिको अभाव छ, प्राविधिक जनशक्तिको अभाव छ। यो भएको साधन स्रोतलाई अधिकतम सदुपयोग गरेर हामीले चाहिँ अनुगमन गरेका छौँ।
खास गरी प्रमुखज्यू, धेरै पहिलादेखि यो अनुगमन चाहिँ एउटा कर्मकाण्डी मात्रै हो, अनुगमन गर्न जाने मान्छेको पनि त्यो खालको नलेज पनि हुन्न र गएर पनि चाहिँ हेर्ने खास कुरा हुन्न, यो त एउटा कर्मकाण्ड मात्रै हो भन्ने आरोप छ। खास गरी धेरै पहिलादेखि यो अहिलेको समन्वय समिति मात्रै नभएर यसभन्दा पहिला सर्वदलीय समिति जाँदाखेरि पनि त्यस्तो कुरा आउँथ्यो। त्यसलाई चाहिँ तपाईँले कसरी यो साँच्चीकै अनुगमन हो भन्ने कसरी बनाउनु भएको छ?
अब तपाईँहरूकै यो सञ्चार माध्यमहरूले पनि प्रसारण गरिरहेका छन् हाम्रा गतिविधिहरूको। हामीले जिल्ला समन्वय समितिको फेसबुक मार्फत पनि प्रचार गरिरहेका छौँ। विभिन्न समयमा अनुगमनमा भएका उपलब्धिहरूको बारेमा हामीले समीक्षा बैठकहरूबाट पनि सार्वजनिक गरिरहेका छौँ। हामीले वार्षिक रिपोर्ट बनाएर पनि सार्वजनिक गर्छौँ। एक वर्षमा कति काम गऱ्यौँ भनेर पनि हामीले सार्वजनिक गर्छौँ। त्यो समीक्षा बैठक मार्फत पनि गर्छौँ। एउटा प्रचारको कुरा त्यो छ। अर्को हिजोको अनुगमन र अहिलेको अनुगमन अलिक फरक छ। हिजो जिल्ला विकास समितिले गर्ने अनुगमन कस्तो भन्दा आफैले काम गरेका, आफैले गरेका, आफैले नेतृत्व गरेका, आफैले उपभोक्ता समिति बनाएका, आफैले बजेट छुट्याएका गर्ने चलन थियो, प्रक्रिया थियो।
अहिले अनुगमन मात्रै छुट्टै छ।
अहिले अरूले गरेका काम हेर्छौँ कि हामीले तेस्रो पक्ष अनुगमन जस्तो संविधानले कल्पना गरेको कुरा हामीले त्यही ढङ्गले अगाडि बढाएका छौँ। यद्यपि हामीसँग ऐन नियम कानुन अलि पर्याप्त अझै बनिसकेका छैनन्।
यो काम भएन, यो काम रोक्नुहोस्, अब यो काम यसरी गर्नुहोस् भन्ने गर्नुभएको छ कोही?
गर्छौँ। तपाईँलाई मैले तपाईँलाई यो वर्ष गरिएका कामहरू पनि मुख्य मुख्य कामहरूमा हामी चाहिँ त्यहाँ जान्छौँ नि। गइसकेपछि त्यहाँ मानव बाटोको कुरा भयो, त्यहाँ नाली बनाउने कुरा भयो, बाटोमा जति चौडा गर्नुपर्ने चौडा नभएको, अथवा नाली बनाउँदाखेरि चाहिँ सिमेन्ट बालुवाको चाहिँ कमसल प्रयोग गरेको, जस्तै ढलान गर्ने विद्यालयका भवनहरूदेखि लिएर अरू यस्ता भवनहरूमा गिटी राम्रो प्रयोग नभएको, यस्तो यस्तो कुरा पनि चाहिँ बालुवा राम्रो प्रयोग नभएको।
कमसल प्रयोग गरेको।
अहिले हामी धेरै ठाउँमा गइसकेपछि यो फेरि कुनै त अब व्यापारलाई समस्या होला कसैको छुट्टै कुरा हो। यतातिर छल्दी खोलातिरको बालुवामा धेरै माटो मिसियो, त्यस कारण यो बालुवा प्रयोग नगर्नुहोस्, यता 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 पूर्वतिरको चाहिँ बडियार खोलाको बालुवा प्रयोग गर्नुहोस्,
छल्दी खोलाको त अरू पनि समस्या छ, केही मिडियामा आएका छन् नि।
रिडीको बालुवा प्रयोग गर्नुहोस् भनेर भन्यौँ। त्यसै हामी एकदम स्पोर्टमा गएका छौँ, गएर चाहिँ हामीले त्यहाँ देखेका छौँ, फोटो खिचेका छौँ, आएर चाहिँ सम्बन्धित कार्यालयलाई भन्छौँ, हामीले कार्यालयको प्रतिनिधिलाई त्यहाँ बोलाउँछौँ, निर्माण व्यवसायको प्रतिनिधिलाई त्यहाँ बोलाउँछौँ, तपाईँको यो कमजोरी भयो, यो करेक्सन गर्नुहोस् भनेर कोही कोही हामीले भत्काइदिएर छोडेका छौँ। अनि कार्यालयले फेरि निर्माण व्यवसायमा फेरि गराएको छ। त्यस कारण अहिले त जिल्ला समन्वय समितिले धेरै अनुगमन गर्यो, गर्दाखेरि गुणस्तर कायम भयो भनेर पब्लिकले पनि चाहिँ प्रतिक्रिया आएको महसुस गरेको छ।
जिल्ला अनुगमन समिति जस्तो पनि भयो।
अनुगमन समिति, जिल्ला अनुगमन समिति।
अनि यता बालुवाको कुरा निकाल्नु भएको थियो, खास गरी हाम्रो जो छल्दी खोलामा कर्सरको एउटा विवाद आएको थियो, तपाईँको पनि मिडियामा नाम जोडिएको थियो, प्रभावकारी अनुगमन भएन भन्ने कुरा, त्यो कुरा चाहिँ के हो?
त्यो मिडियाले साथीहरूले सोध्नुभएको थियो, अब उहाँहरूको धर्म पनि हो, जनतालाई सुसूचित गर्ने, सम्बन्धित चाहिँ निकायलाई चाहिँ घचघच्याउने चाहिँ कर्तव्य पनि हो, त्यो पुरा गर्नुभएको छ। म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले त्यो खास चाहिँ त्यहाँको क्रसरको बारेमा के हो भने त्यो पहिला मदन भण्डारी राजमार्ग आयोजनाको मदन भण्डारी राजमार्ग मार्फत त्यो कालिका पेसिफिकले त्यही निर्माण आयोजनामा प्रयोग हुने सामग्री उत्पादन गर्नका लागि राखिएको त्यो क्रसर हो।
त्यो आयोजनाकै क्रसर हो,
त्यो क्रसर त्यहाँबाट बाहिर बिक्री हुँदैन थियो, पहिला गर्न पाइँदैन थियो। र त्यो कालिका पेसिफिकले स्थापना गरेको त्यति बेला त्यस्तो विद्यमान कानुन थियो कि विभागबाट त्यसले चाहिँ अनुमति लिएको थियो, आयोजनाका लागि सडक विभागबाट अनुमति लिएर आएको थियो।
सम्बन्धित आयोजनाका लागि
हामीले यो प्रदेशले चाहिँ नयाँ कार्यविधि बनाइसकेपछि त्यसलाई त्यसको स्टक भ्यालुएसन गर्नेदेखि लिएर त्यसलाई अलिक व्यवस्थित गर्ने कुरा पनि गऱ्यौँ र त्यही आयोजनाका लागि चाहिँ प्रयोग हुने सामग्री उत्पादन गर्नलाई चाहिँ स्थापना भएको हो। त्यो त्यसले फेरि त्यो राजस्व छल्ने ओर्ने कुरा पनि त्यो के थियो भन्दा छल्दी खोलाबाट निकाल्ने बालुवा गिटीको कुरा पनि उसले सम्बन्धित इस्मा गाउँपालिकाबाट अनुमति लिएर ठेक्का लिएर सहभागी भएर प्रतिस्पर्धा गरेर लिएको, त्यसमा राजस्व हिनामिना पनि भएको थिएन।
त्यहाँ टेन्डर प्रक्रियामा सहभागी भएर।
त्यो ढङ्गले सञ्चालन भएको त्यो क्रसर उद्योग हो। र अब हामीले सोचिरहेका थियौँ त्यो उद्योग त्यसरी नै चलेको छ, त्यही कामका लागि नै चलिरहेको छ। त्यो राजमार्ग त्यो बाटो निर्माण हुँदैछ कि अहिले पनि सम्पन्न भइसकेको छैन, फरफारक भएको छैन, उसले बुझाइसकेको छैन सडक कार्यालयलाई, सडक कार्यालयले भुक्तानी दिइसकेको छैन। त्यही ठानिरहेका थियौँ हामीले। अनि पछिल्लोचोटि यो कुरा भइसकेपछि त्यसो के हो त भनेर हामीले त्यसलाई अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। र तपाईँलाई आज संयोग त्यस्तो दिन पनि परेछ। आजै पनि हामीले एउटा टिम पठाएका छौँ अनुगमन गर्न। गुल्मी जिल्लामा स्थापना भएका क्रसर उद्योगहरू, नदीजन्य पदार्थहरूको उत्खनन, व्यवस्थापन, यो बिक्री वितरण कसरी भइरहेको छ भनेर जिल्ला प्रशासन कार्यालय, घरेलुको कार्यालय प्रमुख, हाम्रो प्रतिनिधि सहितको चाहिँ एउटा टिम चाहिँ आज जिल्लामा रहनु भएको छ। केही दिन अगाडि पूर्वतिर पठाएका थियौँ, आज पठाएका छौँ। त्यसले रिपोर्ट तयार गरिसकेपछि यदि त्यो बिक्री भएको रहेछ, अरू कसैले चर्चा लागेको रहेछ, कानुन सम्मत रहन्छ, विधि सम्मत रहन्छ भने हामी तत्काल चाहिँ कडा कदम चालेर अगाडि बढ्छौँ।
अरूको चाहिँ के छ भने अर्को आयोजनाको निम्ति गरेका छौँ, ढुङ्गा माटो गिटी बाहिरबाट ल्याउने कुरा त भएन, स्थानीय स्रोत साधन प्रयोग गर्ने हो भन्ने तर्कहरू पनि छन्, ती जायज तर्क हुन्।
त्यस्तो होइन। अब विधिसम्म ढङ्गले जानुपर्छ, त्यसमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। अहिले विधि के छ भन्दा घरेलु कार्यालयमा उहाँहरूले चाहिँ उद्योग दर्ताका लागि चाहिँ निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि त्यहाँबाट गएर त्यो स्पोर्ट ठिक छ कि छैन, कार्यविधि अनुसार छ कि छैन, त्यो हामी संयुक्त रूपमा चाहिँ जिल्ला प्रशासन, हामी यो जिल्लामा एउटा समिति छ, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा नदीजन्य पदार्थ व्यवस्थापन समिति छ, अनुगमन समिति छ। हो, त्यो समिति व्यवस्थापन होइन, अनुगमन समिति छ। त्यो समितिले हामी सबै हेर्छौँ।
त्यो तपाईँहरूले महसुस गर्नुभयो भने त्यो उपयुक्त हुन पनि सक्छ।
हेरिसकेपछि त्यो कार्यविधि बमोजिम हुन पर्यो। यदि व्यवहारिक हिसाबले हेर्दा के त भन्दाखेरि अहिले 7-8वटा बाटाहरू चाहिँ गुल्मी जिल्लामा पिच हुँदैछन्, ठुल्ठुला बाटा पिच हुने, करोडौँ रुपियाँको चाहिँ पिच हुँदैछन्।
ठुल्ठुला बाटा पिच हुँदैछ,
बहुवर्षीय आयोजना पनि छन्, त्यसको चाहिँ 2-3, 5-6 महिनामा चाहिँ तिनीलाई सक्नु परेको छ, तिनलाई निर्माण सामग्री चाहिएको छ।
त्यो बाहिरबाट ल्याउने कुरो त भएन, गिटी बाहिर पनि
बाहिरबाट ल्याउँदा ल्याउँदा त्यो रेटमा तिनीहरू अलिक समस्या हुन्छ। त्यो एउटा व्यवहारिक पक्ष छ। तर त्यो व्यवहारिक पक्षलाई हामीले ध्यान दिएर अवैधानिक ढङ्गले क्रसर उद्योगहरू सञ्चालन गर्न दिन्नौँ हामीले। यसमा चाहिँ हाम्रो प्रतिबद्धता पनि छ, कानुनले पनि त्यो कुरा वर्जित गरेको छ। विधिसम्मत ढङ्गले
त्यसलाई वैधानिक बनाउन चाहिँ हाम्रो जिल्लाबाट चाहिँ क्रसर उद्योग दर्ता हुन सक्छ।
सक्छ। घरेलुमा उहाँहरूले निवेदन दिने, त्यहाँबाट उत्पादन हुने सामग्रीका लागि चाहिँ कच्चा पदार्थ हो त्यो सम्बन्धित पालिकाबाट उहाँहरूले टेन्डरबाट चाहिँ लिनपर्छ, प्रतिस्पर्धामा सामेल हुनपर्छ। अनि उद्योग त्यो बालुवा गिटी प्रयोग गर्ने कुरा भयो, ढुङ्गा प्रयोग गर्ने कुरा भयो। अनि उद्योग सञ्चालन गर्नका लागि त्यहाँ निश्चित बस्तीबाट यति टाढा हुनपर्ने, यति मिटर टाढा हुनपर्ने भन्ने छ, स्कुलबाट यति टाढा हुनपर्ने, राजमार्गबाट यति टाढा हुनपर्ने भन्ने विधि प्रक्रिया पुरा गरेर उहाँहरूले गाउँपालिकाको सिफारिससहित घरेलुमा निवेदन दिनुपर्छ। घरेलुबाट निवेदन भइसकेपछि त्यहाँ हामी एउटा यो अनुगमन समिति गएर त्यहाँ हेर्छौँ, उहाँले चाहिँ माग गरे जस्तो ठाउँ हो कि होइन भनेर चाहिँ हेर्छौँ। हेरिसकेपछि उपयुक्त लाग्यो, कानुन सम्मत लाग्यो, विधिसम्मत रहेछ भने प्रदेशमा सिफारिस गर्छौँ र प्रदेशले चाहिँ दर्ता चाहिँ प्रदेशबाट चाहिँ हुन्छन्।
तिनीहरू एउटा एउटा क्रसर उद्योग चाहिँ अहिले प्रक्रियामा आएको छ, अब अन्तिम अन्तिम चरणमा गएको छ। त्यो अब छिटै वैधानिक भएर चाहिँ सुरु हुन्छ, काम सुरु गर्छ भन्ने चाहिँ लागेको छ। त्यस कारण बाहिर प्रचार गरे जस्तो हल्ला जस्तो वा विभिन्न व्यक्तिका नाम जोडिने, हामी सङ्घ संस्थाका नाम जोडिने त्यस्तो होइन। त्यो राजस्व चाहिँ धेरै त्यहाँ अपचलन भएको छ कि भन्ने प्रकारको पनि आएको छ।
त्यो मार्गमा अझै पनि कति पुल बन्न बाँकी छन्, बाटै पुरा भएको छैन भने त्यो उसले राख्नु अहिलेसम्म चाहिँ कानुन सम्मतै छ त्यहाँ रहनु त
होइन, यदि अहिले भनिए जस्तो दर्ता नगरिकन राखेको हो भने कानुन सम्मत हुँदैन, त्यो कानुन विपरीत छ, त्यस्तो राख्न हुँदैन। हामी अहिले छानबिनको क्रममा छौँ, अब केही दिनभित्र हाम्रोसँग रिपोर्ट आउँछ।
छानिनु क्रममा हुनुहुन्छ।
रिपोर्ट तयार भइसकेपछि चाहिँ यदि त्यो प्रक्रियामा नगएको वैधानिक रहन्छ भने हामी तत्काल त्यो कुनै मुलायजा नगरिकन बन्द गरिदिने अभियानमा प्रक्रियामा लाग्छौँ।
जे चाहिँ यो जिल्लाका जति पनि विकास निर्माणका काम भएका छन् तपाईँहरूले अनुगमन गरेपछि मात्रै भुक्तानी पाउने हो?
होइन, त्यस्तो होइन नि। अनुगमन गरेर भुक्तानी पाउने कुरा उहाँहरूको आफ्नो नियमित विधि हो। हामी तेस्रो पक्ष अनुदान हो, अनुगमन हो, तेस्रो पक्ष।
अनुगमन हो। तपाईँहरूले त अनुगमन गरेको कुरा सिफारिस गर्नुहुन्छ।
उहाँहरूले चाहिँ उहाँहरूको अनुगमनको प्रतिवेदन पनि त्यहाँ हुन्छ। उहाँहरूको प्रतिवेदन ठिक छ कि छैन हामीले त्यो पनि भिडाउँछौँ, हेर्छौँ। व्यवहारिक हिसाबले पनि उपयुक्त छ कि छैन, कानुन सम्मत छ कि छैन, र त्यसको चाहिँ असर के परेको छ, प्रभाव पनि हामीले हेर्छौँ कि। त्यस कारण फेरि अब आगामी वर्षदेखि यस्तो गर्न हुँदैन भन्ने प्रकारका कुरा पनि नीतिगत रूपमा पनि सुझाव दिन्छौँ। हामीले अनुगमन गरिसकेपछि अर्को एउटा के भने नीतिगत रूपमा यो विधि अप्नाउँदा ठिक हुन्छ है भनेर सुझाव पनि दिन्छौँ प्रदेशलाई। अर्को यो हामीसँग जिल्ला समन्वय समितिले यो विकासको सन्तुलन मिलाउने कुरा पनि छ कि प्रदेशबाट विनियोजन हुने कार्यक्रमहरू यहाँ कुन क्षेत्रमा धेरै परे, कुन परेनन्, स्थानीय तहले कुन क्षेत्रमा विकास गर्यो, कुन क्षेत्र छुट्यो, त्यस कारण यो विकासको सन्तुलन मिलेन है भनेर हामीले अनुगमन गरिसकेपछि त्यो रिपोर्ट हामीले प्रदेशमा बुझाउँछौँ। जहाँ त्यो सन्तुलन मिलेको छैन, कम योजना परेका छन्, त्यहाँ प्रदेशबाट बजेट पर्छ, केन्द्रबाट बजेट पर्छ कि। हामीसँग त हामीले आफै बजेट नछुट्याए पनि चाहिँ बजेट छुट्टिने वातावरण चाहिँ हाम्रो सिफारिसबाट तयार हुन्छ।
जे होस् चाहिँ अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो अहिलेको तपाईँहरूको कार्यकालमा आफ्नो सन्ततिको अगाडि उभिएर हामीले राम्रो गऱ्यौँ, गुल्मीलाई यस्तो बनायौँ भन्ने काम चाहिँ बन्छ हुन्छ,
अब हाम्रो के छ भने मैले अघि पनि भने, हामीले आफै गर्दैनौँ, अरूले गरेको काम हेर्छौँ, अनुगमन गर्छौँ,
हेर्छौँ, अनुगमन गर्छौँ। र एउटा नेता पनि भएको हुनाले जिल्लाको विकास निर्माणको काममा यहाँको प्रत्यक्ष संलग्नता पनि छ।
राम्रो संलग्नता हुन्छ। राम्रो काम गर्नका लागि प्रोत्साहन गर्छौँ, नराम्रो काम गर्नका लागि गर्नेहरूका लागि चाहिँ दण्ड जरिमानाको चाहिँ सिफारिस गर्छौँ, सचेत गराउँछौँ। त्यसपछि हामीले के भने हाम्रा भनेको तपाईँहरू जस्तो सञ्चार माध्यम हुन् कि हामीले पत्रकार सम्मेलन गर्ने, मिडियाहरूलाई दिने, यहाँ कमजोर भयो है, यो गुणस्तर कमजोर भयो है भनिसकेपछि सम्बन्धित कार्यालयले हेर्न बाध्य हुन्छ कि। हामीले चाहिँ तपाईँको यो जस्तै हामी अस्ति एउटा इस्मामा बाटो हेर्न गयौँ, त्यहाँ चाहिँ अब बालुवा कमसल रहेछ, कमसल रहेपछि हामी चाहिँ त्यो यो पर्खाल लगाएको थियो, यो पर्खाल चाहिँ भत्काउनु पर्छ भनेर भनिसकेपछि त्यो भत्काइयो, अब कार्यालयले गर्यो। यस्तै कोही कोही ठाउँमा चाहिँ अब फेरि रिकाम पनि गराइएको छ। तपाईँलाई एउटा तितो अनुभव भनौँ, एउटा चाहिँ कहीँ कहीँ के हुँदो रहेछ भने तार जालीहरूका जाली भर्ने ठाउँमा चाहिँ राम्रोसँग नभर्ने, भित्र चाहिँ बालुवा र गिटी त्यो एक्साभेटरले लगाएर हाल्ने, बाहिर वरिपरि चाहिँ ढुङ्गा लगाएका पनि छन् भन्ने सुनियो। हामी चाहिँ माटो हाल्ने त्यसलाई त्यस्ता लगाएर चाहिँ भत्काइदिएर फेरि बनाउन लगायौँ।
माटो हाल्ने।
त्यस कारण हामीले फेरि रिकाम गराएका छौँ। अहिलेसम्म हामी चाहिँ एकदम कारवाही गरेर अगाडि बढाउने प्रक्रियामा अझै पुगेका छैनौँ, किनभने त्यसका लागि अरू त आधारहरू तयार हुन पनि पर्छ, प्राविधिक जनशक्तिको पनि खाँचो छ हामीलाई। तर राम्रो बनाउनलाई, नराम्रोलाई राम्रो बनाउने कुरामा हामीले प्रोत्साहन गरेका छौँ, नराम्रो गर्नेहरूलाई चाहिँ त्यसलाई निरुत्साहित गर्ने कुरामा अगाडि बढेका छौँ।
र अन्तिममा चाहिँ गुल्मीका विभिन्न गाउँपालिकाका स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ? पर्यटकको रूपमा गुल्मीका 12वटै गाउँपालिकामा विभिन्न ठाउँमा घुम्नको लागि आग्रह गर्नुहुन्छ?
मैले त हाम्रो मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ कि हप्तामा एक दिन बाहिर गएर खाने भन्नुहुन्छ नि, खाने एउटा अभियान चालौँ भनेर भन्नुभएको छ। त्यस कारण बाहिरबाट धेरै हेरेपछि ज्ञान हुन्छ, सिक्नका लागि पनि र थोरै मनोरञ्जनका लागि पनि केही समय निकालेर बाहिर जाउँ, सबैले चाहिँ सबै ठाउँ हेरौँ भन्ने एउटा म त आह्वान गर्न चाहन्छु यो भ्रमण वर्षको सन्दर्भमा।
दोस्रो कुरा, यो सुशासनको मामलामा चाहिँ धेरै प्रगति भएको छ। मान्छेहरू सहज ढङ्गले चाहिँ सेवा लिन पाउने वातावरण सिर्जना गर्न खोजिरहेका छौँ। त्यो जिल्लाका सबै कार्यालयहरू र गाउँपालिकाहरूमा पनि चाहिँ सरकार नजिक भएको अनुभूति दिने गरी काम गर्ने, सेवा चाहिँ छिटो गर्ने, हुन्न भने यो कारणले हुन्न, हुन्छ भने तुरुन्तै गरिदिने, त्यो कुरा अगाडि बढाइरहेका छौँ। तेस्रो चाहिँ यसलाई समृद्धिको अभियानमा पनि जोडिरहेका छौँ। गुल्मीका गाउँपालिकाहरूले चाहिँ वास्तवमा धेरै राम्रो, अरू जिल्लाको तुलनामा चाहिँ धेरै अगाडि बढेर नयाँ नयाँ कार्यक्रमहरू आएका छन्। त्यो सराहनीय काम छ। गुल्मीका त लगभग हामीले चाहिँ जिल्लामा अब एक घर एक खानेपानीको धाराको कुरा, पूर्वाधार राम्रो बनाउने कुरा, विद्यालय भवन राम्रो बनाउने कुरा, अनि अब यिनी पुनर्निर्माणको तर्फबाट चाहिँ व्यक्तिका घरहरू बनाइदिने कुरादेखि लिएर खर्काछाना मुक्त जिल्ला बनाउने कुरा, उज्यालो गुल्मी बनाउने कुरा हामीले चाहिँ अगाडि बढाएका छौँ। जिल्लाको समग्र विकासको लागि गाउँपालिका नगरपालिकाहरूले बढाउनको छ, घर नभएकालाई घर बनाइदिने कुरा भएको छ। अझ मैले त अहिले नयाँ तपाईँले पनि सुनिहाल्नु होला, मुसिकोट नगरपालिकाले त मुसिकोट नगरपालिकाले अब घडेरी किनिदिएर घडेरी पनि हस्तान्तरण पनि गर्यो, नौलो काम उल्लेख्य काम गरिरहेछ।
म आफै पनि त्यहाँ कार्यक्रममा गएको थिएँ, जग्गा हस्तान्तरण गरिसक्यो।
त्यस कारण हामी जनताको सेवामा, नागरिकको सेवामा स्थानीय सरकार, गुल्मीका स्थानीय सरकार, गुल्मीसित रिलेटेड प्रदेश सरकार, सङ्घीय सरकार एकदम प्रतिबद्ध भएर धेरै अगाडि बढेर काम गरिएको छ। नागरिकहरू चाहिँ एकदम ढुक्क भएर हाम्रा जनप्रतिनिधिले हाम्रो पक्षमा राम्रो काम गर्नुभएको छ, हामीले ठिक जनप्रतिनिधि छानेका छौँ भनेर एकदम गर्वका साथ चाहिँ भन्ने स्थितिको विकास गर्न खोजिरहेका छौँ। त्योतर्फ चाहिँ अगाडि बढेको छ जिल्ला भन्ने लाग्छ मलाई।
व्यस्त समयको बावजुद पनि धेरै मिहिनेतका बिच यहाँ आउनुभयो, यहाँलाई धन्यवाद छ।
ल, धन्यवाद छ यहाँले पनि यो अवसर दिएकोमा। यहाँको सञ्चार माध्यम सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तो भेट चाहिँ हामी निरन्तर गर्नेछौँ। म यो वातावरण मिलाउनका लागि पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।